पराजुली, म पाँचपोखरी थामपाल गाउँपालिका अन्तर्गत रहेको भोटे नामलाङ माध्यमिक विद्यालयको प्रधानाध्यापक। यो अहिले अन्तर्विद्यालय महिला प्रतियोगिता 2076 चाहिँ यस विद्यालयले आयोजना गरेको छ र यसको प्रायोजन चाहिँ घुराकाण्ड फाउन्डेसनले गरेको छ भने, प्रायोजक गरेको छ भने पाँचपोखरी थामपाल गाउँपालिकाभित्र अन्तर्विद्यालय महिला प्रतियोगिता यो पहिलो पटक भएको छ। यसको आयोजना गर्न पाउँदा हामीलाई एकदम गौरवान्वित भएको चाहिँ महसुस गरेका छौँ। साथै यो बालबालिकाहरूको पढाइलाई मध्यनजर मात्र गरेर भएन, यस्ता प्रतियोगिताले पढाइलाई झन् माथि पुर्याउने अपेक्षा चाहिँ लिएको छु। हस्, धन्यवाद।
र आजसम्म चाहिँ यो केटीहरूको रनिङ स्कुल भएको थिएन, तर यहाँनिर भोटे नामलाङमा भयो, धेरै खुसी लागेको छ र यस्तो टुर्नामेन्टहरू धेरै होस्।
हाम्रो स्कुलबाट पनि यस्तो कुरा आएको थियो कि तिमीहरूले केही गर्न सक्दैन, केही हुन सक्दैन। अब यो भोटे नामलाङमा आइसकेपछि त अब यस्तो भयो कि अब मैले पनि केही गर्न सक्छ, हाम्रो ग्रुपले पनि केही गर्न सक्छ भनेर मैले यहाँ भोटे नामलाङ आएर देखेँ कि 5 क्लासको बच्चाले पनि खेलिरहेको थियो कि हाम्रो सानो सानो बच्चाहरू। एकदम खुसी लाग्यो अनि यहाँ साथीहरू भेट्दा त एकदम ह्याप्पी फिल भयो।
फुटबल पढ्दै पनि गइरहेको छु, पढाइमा नि मैले भ्याइ नै राखेको छु अनि खेलमा नि भ्याइ नै राखेको छु। अनि यसरी नै मैले खेल्दै गएँ भने चाहिँ म माथि पुग्न सक्छु कि।
बाटोमा आउँदै हुनुहुन्छ।
भने समाजमा भएको
त्यसैले गर्दा
अलि माथि पुगोस् भन्ने र यस्तो टुर्नामेन्ट भयो भने चाहिँ हामी पनि अलि हाम्रो जीवनमा पनि अलि माथि।
आजको यस फाइनल गेम Botang versus Bhote Namlang A. Hello, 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 hello. Left mic, hello, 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 hello. धन्यवाद दुवै टिम।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा। फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली।
सातकन्यामती माविका कोच तथा बहिनीहरूलाई एकमुष्ट रूपमा लाइनमा चाहिँ अगाडि आउन म अनुरोध गर्न चाहन्छु र यो पुरस्कार वितरणको लागि।
कार्यक्रमका अध्यक्षज्यू र यहाँ दाजुभाइ दिदीबहिनीहरूमा पाँचपोखरी गाउँपालिकाको तर्फबाट म नमस्कार टक्र्याउन चाहन्छु। र वास्तवमा आज एकदमै चाहिँ म एकदम खुसी भएको छु र यो कार्यक्रम आयोजना गराएर चाहिँ विशेष चाहिँ महिलाहरूलाई नै आयोजित के अरे आयोजना गराएर चाहिँ यहाँ फुटबलमा चाहिँ भिडाउनु भयो। यो चाहिँ एकदमै खुसी लागेको छ। यो भोटे नामलाङ माविलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हो हामी महिलाहरू भनेपछि हामी केही पनि गर्न सक्दैनौँ। हामी चाहिँ घरमै चाहिँ सीमित भएर चुलो चौको घाँस दाउरा गरेर नै बस्ने चाहिँ जात हो भन्ने चाहिँ यो परम्परादेखि नै चलिआएको चलन भएको हुनाले चाहिँ आज हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ आएर चाहिँ फुटबल खेलेर चाहिँ महिलाहरू नै खेलेर जित हारको अवस्थामा पुग्नु भएको छ। यो भनेको कुरो हुन्छ, जित हार हुन्छ, हार खानुहुन्न। हामी महिलाहरूले नि गऱ्यो भने नहुने केही छैन र भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना भन्दै र यो हामीले त हार्यौँ, हामी त केही होइनौँ नभनिकन चाहिँ निरन्तर खेल खेलिरहनुहुन्छ भन्ने आशा राख्दै र यो खेल खेलाउने संस्था यो के हो टिच फर नेपाल उराकान संस्थालाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
फेरि सुरु हुँदैछ फुटबलको मेला, साथीभाइसँग हुने हो भेला।
चार चार वर्षमा आउँछ यस्तो बेला, फुटबल त हेरिन्छ बरु होस् अबेला। ए चार चार वर्षमा आउँछ यस्तो बेला, फुटबल त हेरिन्छ बरु होस् अबेला।
32वटा राष्ट्र, 32वटा पक्ष, सबैको हुन्छ विजय बन्ने लक्ष्य।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा। कोही जर्मनी, अर्जेन्टिना, कोही पोर्चुगल, कोही ब्राजिल, कोस्टारिका, कोही रसिया, सबैको इच्छा केवल हेर्ने फुटबल।
आफ्नो टिमले बल लाँदा चिच्याउँदै गोल गोल।
फुटबलको डङ्का बजेको छ गाउँ सहर, टोल टोल भर वृद्ध युवा बालक, सबैको एउटै रहर, फुटबलमा ए बन्दैछ अब हर नेपालीको घर घर।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा। फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा।
हुराकन फाउन्डेसनलाई चाहिँ फेरि पनि विद्यालय परिवारको तर्फबाट र हाम्रो विद्यार्थीको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
गाउँतिर चाहिँ धेरै जस्तो केटाहरूले फुटबलको लागि उपयुक्त मानिँदैन र हामीले यहाँ जितेर चाहिँ यस्तो लाग्छ कि हाम्रो गाउँको केटाहरूको लागि पनि, आफ्नो पेरेन्ट्सहरूलाई पनि अलिक सिकको लागि हामीले जितेर धेरै राम्रो कुरा गरेका छौँ।
भोटे नामलाङ र हुराकान संस्थालाई मेरो टिमबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने पहिलो पटक महिला इन्टर कम्पिटिसन भएको हो। त्यसैले हामी महिलाहरूले पनि आफ्नो प्रस्तुति देखाउन पाएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
The Huracan Foundation and Teach for Nepal have done a great job. The Huracan Foundation, by supporting these 5 project leaders in 5 different countries, working together with Teach for Nepal Network. We hope that we can bring a huge change in different areas by just using football, which is a shared passion for little children in different areas with not a lot of privilege. We just hope that through football we can bring changes in their lives.